के हो त सुदन दाइ, यो पालि तपाईँले केही सोच्नु भएको छ कि राजनीतिमा के गर्ने हो, के कसो?
अलिअलि त सोचिरहेको छु भाइ होइन। अब खोइ के गर्ने हो, अब त्यो चाहिँ म अब रवि दाईसँग कुरा गर्ने हुन्छ होइन। घन्टी हामी घन्टी छापबाट उठाउनु पर्ने हुन्छ हाम्रो बालेन दाईलाई है। अब गएर सम्झौता मिलाउनु पर्ने हुन्छ होइन। म दुईजना मिलेर यसो अब कुरा गर्छु नि भाइ, अनि तिमीलाई भन्छु नि है।
अनि सकेसम्म त हामीले अरूहरूलाई के दिनुपर्छ भने चाहिँ हामीले हाम्रोलाई होइन राम्रोलाई रोजौँ भन्ने दिउँ के है। अब तपाईँहरू नै हो, अब उहाँहरूलाई सम्झाएर अब तपाईँले अब अलिकति भन्न मिल्छ। सकेसम्म देश विकास गर्नु पर्यो होइन, सधैँ यस्तो भएर त हुँदैन। त्यही हो मैले पनि भन्नु।
ठिक छ भाइ, तिमीले पनि सही भन्यौ होइन, तर मैले पनि सोच्दैछु अब पुरानो पुरानो बुढाहरूलाई चाहिँ अब साइड लगाएर होइन, नयाँ नयाँको युवाहरूलाई होइन लिएर आएर टक्क देश बनाउनु पऱ्यो कि। सबैजना मिलेर एकजुट भएर हामीले देश बनाउनु पर्ने हुन्छ। ल ठिक छ भाइ, तिमीले सही भन्यौ होइन। म रवि दाई र बालेन दाईसँग कुरा गरेर तिमीलाई भन्छु नि है। ल भाइ होइन, तिमीले सही कुरा गर्यौ होइन। अब हाम्रो नेपाल चाहिँ जसरी भए नि बनाउनु पर्ने हुन्छ है। त्यसैले अब हामी गएर रवि दाईसँग कुरा गर्नुपर्ने हुन्छ भाइ। सबै कुरा त्यहीँ गएर गरौँला है। नमस्ते मेरो रवि दाई।
नमस्ते मेरो सुदन भाइ, नमस्ते। कस्तो छ तपाईँहरूलाई?
ठिकै छ दाई।
के कुराको लागि यतातिर आउनु भएको?
दाई अब होइन सधैँ यो एमालेको मात्रै राज भयो होइन। अब चाहिँ हामीले घन्टीलाई माथि स्तरमा लिएर जानुपर्ने हुन्छ कि दाई। अब होइन दाई, जनताले रोजेको चाहिँ हाम्रो होइन बालेन दाई हुनुहुन्छ होइन। अब तपाईँ पनि एउटा फिल्म पाएरै बसेको मान्छे, माथि जानुभएको मान्छे है। अब मैले चाहिँ सोचेको तपाईँ नत्र बालेन दाई नआइकन हाम्रो देश विकास हुँदैन कि दाई।
तिमीले सही भन्यो भाइ, बालेनजीले काठमाडौँ त राम्रो बनायो, झन् सोच नेपाल कस्तो बनाउनुहुन्छ बालेनज्यूले। ल भाइ, यस्तो कुरामा हतार नगर, जाउँ बालेनज्यूलाई भन्न।
नमस्ते दाई।
नमस्ते मेरो भाइ। भाइ तिमीले जे होस् राम्रो काम गर्यौ होइन, गोर्खालीको इज्जत राख्यौ तिमीले, तिमीलाई मनबाट माया छ। जय नेपाल।
Thank you मेरो दाई। बालेन दाई होइन, अब तपाईँ र रवि दाई एक भएर होइन तपाईँ चाहिँ प्राइम मिनिस्टर बन्ने हामीले निर्णय गरेको छौँ होइन। सबैजना मिलेर होइन दाई, तपाईँ हामी चारैजना मिलेर, तिनैजना तपाईँ दुईजना मिलेर होइन हामी देश विकास गर्नुपर्छ होइन। अब चाहिँ टक्क लाएर ल दुईजना एक हुनु पऱ्यो दाई। त्यही
ठिक छ भाइ, तिमीले भनेको कुरा नि सही हो। अब सबजना मिलेर अगाडि बढ्छौँ अनि देश विकास गर्छौँ अब हामी।
ठिक छ। जय घन्टी, जय घन्टी, जय घन्टी, जय घन्टी।
विवाह सुदनले त रविलाई र बालेनलाई त एकजुट बनाएको छ त, के छ विचार बा?
केपी ओली चाहिँ केपी ओली, फुटबलको राजा पेले हो भने राजनीतिको राजा केपी ओली हो। कसले हराउन सक्छ?
मासु चाहिनेलाई मासु they, petrol चाहिनेलाई पेट्रोल they, गाडी घोडा चाहिनेलाई गाडी घोडा दे, तर हामीले जसरी जित्नु पर्यो।
जित्छ, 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 ल, ल, जित्छ।
जित्छ, जित्छ, जिन्दाबाद, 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 जिन्दाबाद।
यसपालि बाजी कसले मार्ला त?
घन्टीले मार्ला नि त। यसपालि जेनजीको आन्दोलनमा कति मान्छे मरे र कति मान्छे घाइते भए, त्यसैले यसपालि घन्टीलाई जसरी नि जिताउनै पर्छ, नयाँ सरकार बनाउनु पर्छ।
भोट कसलाई दिने त?
घन्टीलाई दिनुपर्छ यसपालि, जसरी भए पनि यसपालि घन्टीलाई जिताउनु पर्छ।
ल जाउ जाउ घर घरमा भोट माग्नलाई।
जाउँ।
लिउ त, लिनुहोस्। भोट चाहिँ यसरी जसरी पनि सूर्यलाई दिनुपर्छ है।
दिनुपर्छ है,
दिनुपर्छ हामीलाई।
जसरी जसरी भोट दिनुपर्छ है हामीलाई।
दिनुपर्छ हाम्रो बालाई भोट।
भोट चाहिँ सूर्यमा जसरी दिनुपर्छ है।
सूर्यमै दिनुपर्छ है।
सूर्यमै, सूर्यमै।
भाइ नु
बा
कमन रोक्नु, बिस्तारै बिस्तारै।
मलाई यो झोलेहरूको कपडा, यस्ता यस्ता झोलाहरू। भोट चाहिँ हाम्रो घन्टीलाई नि हो।
मेरो पनि घन्टीलाई हो।
हामी केपी बाले त 3 भोट ल्याएर उत्यो गरे यार।
के गर्यो? जम्मा 3 भोट ल्याएर घन्टी छाप्रा जित्यो?
चाटा 3 भोटले होइन कि 3 भोटले ल्याएर त्यो हारेको के?
केपाको भोट केपी ओलीलाई, केपाको बुढीको भोट केपी ओलीलाई, मेरो भोट केपी ओलीलाई, अनि तेरो भोट चाहिँ कसलाई?
मेरो भोट चाहिँ घन्टीलाई।
ल साथी, जित्दैछ त घन्टीले।
र नयाँ सरकार आएछ, परिवर्तन भएछ, अब केही गर्ला जस्तो छ घन्टीले।
गर्छ गर्छ।
नमस्ते।
नमस्ते।
जनतालाई धम्काएर थर्काएर होइन, जनताको मन जितेर भोट माग्नुहोस्। जय घन्टी।
जय घन्टी।
जय घन्टी।
नमस्ते, हाम्रो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दैछु तपाईँलाई हाम्रो भिडियो मन पर्यो होला। यसपालिको भोट हाम्रोलाई होइन राम्रोलाई भोट हालौँ, चुनेर हाम्रो प्रधानमन्त्री छानौँ।
हाल हाल भिनाजु, हाम्रोलाई होइन राम्रोलाई। हाम्रो च्यानलमा हाल्न नबिर्सिनु होला।
ल ट्याप्प लाएर।